यहाँसम्म त मैले भनिदिएको थिएँ basic design control criteria for design। अब त्यसपछि अब छ बाँकी जियोमेट्रिक डिजाइनको element of cross section, type typical cross section for all roads in filling and cutting। अब यहाँबाट सुरु हुन्छ, त्यो सुरु गर्दैछु। अब यो क्वेसन यसबाट कस्तो क्वेसन सोधेको छ, त्यो हाल कस्तो कस्तो क्वेसन सोधेको छ मैले त्यो भन्न गइरहेको छु। यसमा के भनेछ, define hill and width typical cross section भनेको यसमा हिल रोडलाई डिफाइन गर्नु भनेछ। अनि यसको टिपिकल क्रस सेक्सन भनेको यस्तो रोड जुनले हिल अर माउन्टेनियसमा लाइङ गर्छन् त्यसलाई हिल रोड भनिन्छ। अथवा the road located in the terrain having cross slope 25% अरू त्योभन्दा बढी छ भने त्यसलाई के भन्छ, हिल रोड भनिन्छ। अब यसको फिगर यसरी बन्छन्, साइड स्लोप के भन्छ, side hill cut type cross section छन्, यसरी बनाउने। त्यसपछि के भनेछन्, अनि यसमा के भन्छ, अल्सो ड्र निट स्केच, के भन्छ, also draw neat sketch cross section of road with pavement structure। अनि त्यसपछि यस्तो पनि क्वेसन सोधेछ, draw a cross section of highway of Nepal and define all element। यो क्वेसन कोशी प्रदेशको पाँचौँमा यो क्वेसन सोधेको थियो। यो क्वेसन कसरी लेख्ने मैले त्यो गर्न गइरहेको छु। अनि यसको क्रस सेक्सन, यसको फिगर यसरी बनाउने, सबै कुरा देखाउने अनि फिगर बनाएर अनि त्यसपछि प्रत्येक टर्महरूको डिफिनेसन अनि त्यसपछि दुई तिनवटा पोइन्ट डिफिनेसन लेख्ने भयो। क्यारेज वे केलाई भनिन्छ, the portion of roadway for the movement of vehicle at the vehicle exclusive or shoulder is known as के भनिन्छ, क्यारेज वे। क्यारेज वे भनेको यस्तो रोडको यस्तो पोर्सन जहाँबाट भेहिकल्स मुभ गर्छ त्यसलाई क्यारेज वे भनिन्छ। Width of the carriageway depend upon the types of road, road कुन टाइपको हो त्यो अनुसार यसको विथ डिपेन्ड गर्छ। त्यसपछि नम्बर अफ लेन, कति लेनको रोड हो त्यो हो, अनि क्रस सेक्सन भन्छ। त्यसपछि बन्ड अथवा सोल्डर हुन्छन्, त्यो बन्ड अर सोल्डर यो पढिहाल्नु होला। त्यसपछि मेडियन स्ट्रिप हो, मेडियन स्ट्रिप हुन्छन्। त्यसपछि के हुन्छ, रोड सेवा, त्यो रोड वे, अनि के हुन्छ रोड वे। त्यसपछि फर्मेसन विथ, अनि फर्मेसन विथ यति लेखेन। त्यसपछि के छ क्याम्बर, अनि क्याम्बर, अनि कति नम्बरमा छ क्याम्बर। त्यसपछि सुपर के भनिन्छ, सुपर एलिभेसन आर हुन्छ, सुपर एलिभेसन, अनि एक्स्ट्रा विथ अथवा होरिजेन्टल कर्भ, अनि त्यसपछि राइट अफ वे, अनि बिल्डिङ लाइन, त्यसपछि बिल्डिङ लाइन पछि कन्ट्रोल लाइन। यति लेख्यो भने 10 मार्क पुग्छ। अनि अझै मैले थप दिएछु यो पढ्नको लागि, त्यो पनि लेख्नु पर्दैन। अनि फुटपाथ, अनि कर्भ, त्यसपछि साइड स्लोप, अनि ड्रेनेज सिस्टम, त्यसपछि ले बे भन्छन् त्यो। त्यसपछि यति भयो। अनि बस ले बे यति लेखेपछि भयो। अनि त्यसपछि के भनिन्छ, फेरि यस्तै question, list the various geometric element to be consider in the highway design, what are the various factor which stopping sight distance depend। अनि यो स्टपिङ साइट डिस्टेन्स भइहाल्यो। स्टपिङ साइट डिस्टेन्स बारेमा मैले भनेको छैन, तैपनि यदि यस्तो कुरा यही क्वेसनमा यदि आयो भने स्टपिङ साइट डिस्टेन्स बारेमा म पढाउँछु अनि त्यसपछि भन्छु। यति भयो। तैपनि यसको फोटो, यसको भिडियोबाट पोज गरेर यो फोटो लिइहाल्नु होला, यस्तो क्वेसन सोधेको छ। अब नेक्स्ट भिडियो क्याम्बरमा बनाउँछु, नेक्स्ट भिडियो यसको क्याम्बरमा।